अल्टिमेट रेस्लिङ इन्टरटेनमेन्ट UWE प्रस्तुत गर्दछ 4K impact. यही कार्तिक 13 गते शनिबार दिउँसो 12 बजेदेखि दशरथ रङ्गशालाबाट प्रत्यक्ष प्रसारण मात्र देवदह टेलिभिजनमा।
बत्तीको पाला र रेस्लर ज्वालालाई छुने कोसिस कसैले गर्छ भने त्यो मूर्खता हुनेछ। ज्वाला हुँ म, ज्वाला।
सायद हेर्न सकिन्छ जो के निकै खुसी मुद्रामा इन्ट्री भएको छ जेके को, मिस्टर जेके को, मिस्टर ज्वालाको गेम हुनेछ। ओ निकै पावर इन्ट्री भएको छ है, निकै पावर इन्ट्री भएको छ मिस्टर जेके को। मिस्टर लागि तम बाजा बजेको छ। धेमी बाजाका सम्पूर्ण टिमहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। धेमी बाजाका इम्पायर टिम र 4K empire सहित लेडी ड्रागन मुना श्रेष्ठ नेपाली झन्डामा उपस्थित हुनुभएको छ। मुना श्रेष्ठको आगमन भएको छ। नेपाली बाजा, धेमी बाजा र नेपाली झन्डाका साथ मुना श्रेष्ठ लेडी ड्रागनको आगमन भएको छ। रेस्लिङ जगतमा निकै अब्बल लेडी ड्रागन महिला रेस्लर यति बेला नेपाली झन्डाको साथमा निकै पुराना रेस्लर राम महर्जन नेपाली झन्डाको साथमा आउनुभएको छ। धेमी बाजाका सम्पूर्ण इम्पायर टिमहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। 4K इम्प्याक्टबाट प्रत्यक्ष प्रसारण देवदह HD टेलिभिजनबाट हेर्दै हुनुहुन्छ। हामी तपाईँ रेस्लिङ जगतका एउटा ऐतिहासिक समयमा जुटेका छौँ। ड्रागन निकै लामो समयदेखि नेपाली चेलीको भूमिका रेस्लिङमा निभाउँदै आउनुहुने, नेपाली झन्डा उडेर आफूलाई उभ्याउनु भएको छ। नेपाली बाजा धेमी बाजाको साथ आउनुभएको छ र यति बेला राम महर्जन रेफ्रीसँग बार्गेनिङ गर्दै हुनुहुन्छ। के हुँदैछ? अजिङ्गर जो पुरानो इतिहासकै कुशल रेस्लर, नेपालको कुशल रेस्लर अजिङ्गर राम महर्जन लेडी ड्रागनलाई यति बेला सफलताका शुभकामना दिनुभएको छ। यति बेला राम महर्जन अजिङ्गर जो रेस्लर यति बेला रिङबाट बाहिरिनु भएको छ र रेफ्री यति बेला शरीर चेक गर्दै हुनुहुन्छ मिस्टर ज्वालाको, देख्न सकिन्छ र ठिक छ भन्ने सङ्केत आइरहेको छ, हामी देख्न सक्छौँ। तर आज अघिसम्म हेरेका थियौँ हामीले एकजनासँग एकजना मात्र लडेका थिए भने यति बेला यो गेम के हुँदैछ मैले पनि बुझेको छैन। दुईजना पुरुष एकजना महिला, निकै रोचक हुनेछ। यति बेला लेडी ड्रागन आफ्नो शरीर चेक गर्न दिइरहेका छैनन्, तर रेफ्री यो रेस्लिङको नियम हो भन्दै हुनुहुन्छ। तर लेडी ड्रागनको आँखामा निकै आगो देख्न सकिन्छ। यति बेला लेडी ड्रागनलाई र ज्वालालाई भिड्नको लागि जेके दुईजना खेला, म खेल्दिनँ, तिमीहरू दुईजना खेला भन्ने दिइरहेका छन्।
र चुनौती दिएका छन् लेडी ड्रागनले, तँलाई पख। हामी देख्न सक्छौँ यति बेला मिस्टर ज्वाला र लेडी ड्रागनको मुकाबला पर्नेछ। रेस्लिङ जगतको यो ऐतिहासिक गेम हुनेछ। एकजना पुरुषसँग एकजना महिला भिड्दैछ भने यति बेला लकअपबाट आफूले पहिलो प्रहार नै दिएका छन् लेडी ड्रागनले। यति बेला पहिलो प्रहार नै लेडी ड्रागनकोबाट पुगेको छ। मिस्टर ज्वाला पहिलो प्रहारबाट नै हामी देख्न सक्छौँ निकै घाइते बनेका छन्। हामी प्रत्यक्ष प्रसारणमा छौँ देवदह एचडी टेलिभिजनबाट। हामी हेर्न सक्छौँ सेकेन्ड सट खाएका छन्, निकै पावर सट, निकै पावर सट भेटेका छन् मिस्टर ज्वालाले। लेडी ड्रागन 2021 का बेल्ट विजेता हुनुहुन्छ। दुई दुई मात्र भएको थियो तर मिस्टर जेकेले धाँधली गरे। यति बेला के हुन्छ यो गेम? लेडी ड्रागनको आँखामा रिस देख्न सकिन्छ। रेस्लिङको नियम अनुसार कुनै पनि नियमबाट बाहिर गइसकेपछि रेफ्रीले 4 काउन्ट गर्दाखेरि छोड्नुपर्नेछ। फेरि पनि जेकेले पाए पावर सट, निकै गाह्रो परिरहेको छ। दुई दुईजनासँग एकजना महिला रेस्लर भिड्दै हुनुहुन्छ। हामी प्रत्यक्ष प्रसारणमा देवदह एचडी टेलिभिजनबाट जोडिएका छौँ। हामी देख्न सक्छौँ फेरि पनि सुप्लेक्स खाएका छन्। 2021 का बेल विजेता लेडी ड्रागन यति बेला जेकेलाई निकै हम्मे हम्मे परेको छ। लेडी ड्रागनसँगको मुकाबला 1 2 2 मात्र भएको छ। आज लेडी ड्रागनको आँखामा रिस देख्न सकिन्छ, निकै रिस मुद्रामा देख्न सकिन्छ। तर रेफ्री भन्दै हुनुहुन्छ दुई मात्रै छ, दुई मात्रै भएको हो, दुई हान्दाखेरि उसले बढी उठाएको हो भन्दै हुनुहुन्छ। तर रेफ्रीले झेली गरेको भन्ने कुरा पनि त्यहाँ देख्न सकिन्छ। हामी प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ देवदह एचडी टेलिभिजनबाट। दुवैजना मिलेर एकजना महिलामाथि जाइलगेका छन्। हामी देख्न सक्छौँ। ओ my God, के भइरहेको छ? दुईजना जेन्ट्स एकजना लेडिज, तैपनि हम्मे। ओ my God, दुईजना मिलेर एकजनालाई रामधुलाई। 1 2, ओहो के भएको यो? 1 2 लै ज्वाला भन्दैछन् मैले जित्नुपर्छ, मैले पिन आउट। तर जेके के कम, जेके भन्दैछन् मैले जित्नुपर्ने। लगातार प्रहार जारी राखेका छन्। यो रेस्लिङ जगतकै एकदम ऐतिहासिक गेम बनेको छ। हामी प्रत्यक्ष प्रसारणमा छौँ देवदह एचडी टेलिभिजनबाट। आज फेरि पनि लेडी ड्रागनलाई दुईजना मिलेर अघि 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 के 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 हुँदैछ यो? ओ my God, double suplex! आफ्नो मनपर्ने खेलाडीको पक्षमा हुटिङ गर्न भने नबिर्सिनु होला दर्शकबिन। यति बेला रेफ्री दुवैजनाको स्वास्थ्य स्थिति सोध्दैछन्। हामी देख्न सक्छौँ लेडी ड्रागन आफ्नो प्रहार जारी राख्नु भएको छ, आफ्नो प्रहार जारी राख्नु भएको छ। दुवैतिर मिस्टर जेकेलाई हेडसट खाएका छन्, फेरि पनि निकै पावर सट हानेका छन्। रेफ्री स्वास्थ्य स्थिति बुझ्दै हुनुहुन्थ्यो भने यहाँ मुना श्रेष्ठ लगातार प्रहारमै छन्। फेरि पनि कर्नरमा जेकेले नमिठो स्वाद पाए, फेरि लगातार प्रहार जारी राखेका छन्। आज रेस्लिङ जगतकै ऐतिहासिक गेम बनेको छ। एकजनाले, त्यो पनि महिला र पुरुष, 2021 का बेल्ट विजेता लेडी ड्रागन आजको दिनमा दुईजनासँग भिड्नु परेको छ, तर यो इतिहासकै पहिलो हो। फेरि पनि पावर सट पाए लेडी ड्रागनको, निकै जेकेले पनि पाएका छन्। यति बेला हामी देख्न सक्छौँ एकजनासँग दुई दुईजनाको भिडन्त परेको छ। लगातार कन्टिन्यू जारी राख्नु भएको छ मिस्टर ज्वाला। यति बेला फेरि पनि रोल सुप्लेक्स खाएका छन्। मिस्टर जेके निकै घाइते देख्न सकिन्छ। फेरि पनि धाँधली भएको छ, पिन आउट हन्न दिएका छैनन्, मात्र एक भएको थियो। यति बेला निकै रफ गेम खेलेका छन् मिस्टर जेकेले, निकै घाइते देख्न सकिन्छ मिस ज्वाला। र यति बेला दुवैजना मिलेर खेल्न भनेर आएका मिस्टर ज्वाला र जेके दुवैजनाको फाइट परिरहेको छ। यति बेला मिस्टर जेकेले निकै पावर सर्ट दिए मिस्टर ज्वालालाई, निकै गाह्रो परिरहेको छ। यति बेला घाइते स्थितिमा देख्न सकिन्छ मिस ड्रागनलाई। स्वास्थ्य स्थिति बुझ्दैछन् रेफ्री, तर ठिक छ भन्ने आदेश आइरहेको छ। पिन आउट भएको छ, 1 2, पिन काउन्ट भइरहेको थियो, मात्र 2 भएको सङ्केत आइरहेको छ। रेसलर हो, आज पनि ज्वालासँग परेको छ। ज्वालासँग ओ my God, जेके निकै पावर छ। 1 2 2 मात्र भएको छ। हामी लगातार प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। देवदह एचडी टेलिभिजनबाट हामी लाइभ सोमा छौँ। यति बेला देख्न सक्छ जेकेले फेरि पनि ज्वालालाई आफ्नो बडीमा उठाएका छन्। ब्याक ओ my God, आफ्नो शरीरबाट ब्याकफिल्ड दिए पनि फेरि थर्ड रोपमा चढेका छन्। के हुँदैछ यहाँ देख्न सकिन्छ, तर थर्ड रोपमा my God निकै गाह्रो परेको छ। 1 2, यति बेला जेके रेफ्रीसँग बार्गेनिङ गर्दै हुनुहुन्छ। 3 हुनुपर्ने थियो, किन 2 मात्र भयो भन्दै हुनुहुन्छ। र यति बेला मुना श्रेष्ठ निकै लेडी ड्रागन घाइते देख्न सकिन्छ। ओ my God, mister ज्वालाले यति बेला आफूले खाएको मुक्काको फिर्ता दिँदैछन्। ओ my God, निकै पावर सर्ट थर्ड रोपबाट खाएका थिए ज्वालाले, तर पनि आफूले हार मानेका छैनन्। ओ my God, suplex दिएर पनि आफू निकै पावरसँग उठेका छन्। 1 एक मात्र भएको छ। सोध्दैछन् किन, तर रेफ्री भन्दै हुनुहुन्छ एक हुँदाखेरि उठ्यो। रेस्लिङ गेमको अनुसार पिन काउन्ट गर्दाखेरि आफ्नो विपक्षीले शरीर उठायो भने त्यो पिन काउन्ट हुँदैन। यति बेला मिस्टर ज्वाला जेकेलाई लगातार प्रहार जारी राखेका छन् निकै पावरका साथ, तर ड्रागनको हुटिङ आइरहेको छ, तर लेडी ड्रागन यति बेला रिङ बाहिर हुनुहुन्छ, हामी हेर्न सक्छौँ। तर ड्रागनको निकै हुटिङ आइरहेको छ र मिस्टर ज्वाला यति बेला जेके माथि निकै लगातार प्रहार जारी राखेका छन्। यति बेला देख्न सकिन्छ। Oh my god, oh my god, oh my god, के हो यो? यति बेला आफूले पावर लकमा फसाएका छन् मिस्टर ज्वालाले, तर जेके भने के कम, जेकेले उल्टो प्रहार दिने कोसिस गरिरहेका छन्। देख्न सकिन्छ हामी दुवैजना लकमा फसेका छन्, तर रोपमा छोइसकेपछि लक छोड्नको लागि रेफ्री आदेश गर्दै हुनुहुन्छ। 2 3 4। रेस्लिङको नियम अनुसार नियम बाहिर गइसकेपछि 4 काउन्ट हुँदाखेरि छोड्नुपर्नेछ। त्यही कुरालाई मनन गरेर दुवैजना रेस्लरले लक छोडेका छन्। यति बेला मिस्टर ज्वाला निकै पावरफुलका साथ जाई लागेका छन्।
तर जेकेलाई निकै हम्मे हम्मे परेको छ आज ज्वालासँगको मुकाबला। के आज जेके ज्वालासँग भिड्न सक्लान्? आज ज्वालाले निकै, ओ my God, यति बेला जेके फेरि पनि सुप्लेक्समा परे। मिस्टर ज्वालाले फेरि पनि सुप्लेक्स खुवाएका छन्, निकै पावर सुप्लेक्स दिए। हामी देख्न सक्छौँ आज मिस्टर जेके र ज्वालाको निकै पावरफुल गेम भइरहेको छ, तर जेके भने अलिकति घाइते देख्न सकिन्छ। हामी यति बेला मिस ड्रागन रोप बाहिर हुनुहुन्छ भने यता रोप टु रोप परेको छ। फेरि पनि पावर सट पाएछौँ देवदह एचडी टेलिभिजनबाट। फेरि पनि जेकेले ब्याक खुवाएका छन्। मात्र 2 भएको छ भन्दै हुनुहुन्छ रेफ्री। तर हामी देख्न सक्छौँ जेकेले निरन्तर जारी राखेका छन् ज्वालामाथिको प्रहार, तर रेफ्रीले आदेश दिएका छन् त्यसरी नियम बाहिर नखेल्नु, भित्र खेल्नु भन्दै हुनुहुन्छ। तर जेके त ओहो ड्रागन माथि आइजाइ लागे त के हुँदैछ यो? कसको हुटिङ बढी आउँछ हेरौँ त। ड्रागनको। यति बेला जेके ड्रागन माथि जाइ लाग्नु भएको छ। के हुँदैछ आजको game? Oh my god, oh my god, फेरि पनि रिङभित्र आगमन भएको छ मिस ड्रागन। यति बेला सख्त घाइते देख्न सकिन्छ मिस्टर जोनलाई। ज्वाला घाइते भइसकेपछि मिस्टर जेके यति बेला लकअपमा फसेका छन्। निकै पावर लक पाएका छन् मिस ड्रागनले। के रेफ्री सोध्दै हुनुहुन्छ गेम छोड्छस्, तर रोपमा छोइसकेपछि रेफ्री आदेश दिइरहनु भएको छ। रोप नछुन, रोपमा छोइसकेपछि छोड्नको लागि आदेश दिइरहनु भएको छ। यति बेला दुवैतिर प्रहार जारी राख्नु भएको छ मिस ड्रागनले। हामी देख्न सक्छौँ यति बेला मिस्टर जेके निकै घाइते देख्न सकिन्छ। आज दुईजनासँग एकजना भिड्दै हुनुहुन्छ, त्यो पनि महिला र पुरुष। ओ my God, ओ ओ एकजना आफूभन्दा हेभी वेट रेस्लरलाई उचालेर ब्याक फेल दिनुभएको छ। फेरि पनि टू मात्र भएको छ। हामी देख्न सक्छौँ रेस्लिङ आफ्नो सो गरेका छन् दुवैजनालाई। ओ my God, के हुँदैछ यो? फेरि पनि निकै पावर सर्ट दिएका छन्। ओ my God, 1 2, के भइरहेछ? दुई मात्रै भएको छ। यति बेला ड्रागनको फ्यानहरूले ड्रागन ड्रागन हुटिङ आइरहेको छ र हामी यो दशरथ रङ्गशालाबाट प्रत्यक्ष प्रसारण गरिरहेका गेममा फेरि पनि थर्ड रोबाट दिएका 1 2 3। आज जेकेसँगको मुकाबला भारी परेको थियो। मिस्टर जेके यति बेला फसेका छन्। निकै घाइते देख्न सकिन्छ मिस्टर ज्वाला, तर यति बेला बिचमा आएर खेल्नको लागि आदेश दिइरहेका छन् रेफ्री। रेफ्री बिचमा आएर खेल्नको लागि आदेश दिइरहेका छन् हुनुहुन्छ भने, तर लेडी ड्रागन आफूले भारी डिल भइरहेको छ। थर्ड रोपमा चढाएका छन् मिस्टर जेकेलाई। यति बेला कर्नरमा नखेल्नको लागि आदेश दिइरहनु भएको छ रेफ्री, तर थर्ड रोबाट, ओ my God, आज मिस्टर जेकेलाई निकै गाह्रो परेको छ। 2021 का बेल्ट विजेता लेडी ड्रागनसँगको मुकाबला निकै गाह्रो परेको छ आज। हामी देख्न सक्छौँ फेरि पनि लकअपमा फसाएका छन्, हामी देखिरहेका छौँ। ओ my God, आज मिस्टर जेकेलाई निकै गाह्रो परिरहेको छ लेडी ड्रागनसँगको मुकाबला। Oh my God, oh my God, oh my God, oh my God, 2, 2 मात्र भएको सङ्केत गर्दै हुनुहुन्छ लेडी ड्रागनलाई रेफ्री। हामी देवदह एचडी टेलिभिजनबाट प्रत्यक्ष प्रसारणमा छौँ। आज दशरथ रङ्गशालामा भइरहेको यो रेस्लिङ जगतकै ऐतिहासिक गेम भइरहेको छ। एकजना महिला रेस्लरले दुईजना रेस्लर पुरुषलाई आज धुलो चटाउने फेरि पनि कर्नरमा परेको छ टाउको। यति बेला निकै गाह्रो परिरहेको छ मिस ड्रागनलाई। यति बेला 1 2 2 मात्र भएको छ। हामी प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। देवदह एचडी टेलिभिजनबाट तपाईँसँग प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। मिस्टर जेकेले यति बेला झेली गरेका छन्। उहाँले आँखामा प्रहार गर्नुभयो, आँखामा प्रहार गर्नुभयो, तर रेफ्रीले यसरी झेली नखेल्नको लागि आदेश दिइरहेका छन्। जेके मिस ड्रागनमाथि जाइ लागेका छन्। हामी देख्न सक्छौँ टाउकोमा बक्सिङले नहान्नको लागि रेफ्री आदेश दिइरहेका छन्, तर मिस्टर जेके पनि लगातार प्रहार जारी राखेका छन्। फेरि ओ my God, यति बेला पिन काउन्ट 1 2 2 मात्र भएको छ, मात्र 2 भएको छ। आज रेस्लिङ जगतकै ऐतिहासिक गेम बनेको छ। तपाईँ प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ। यति बेला मिस्टर जेके र मिस ड्रागनको भारी मुकाबला परिरहेको छ। यति बेला कसले लकअपमा फसाउँछ, कसको जालमा को पर्छ? ओ my God, यति बेला ड्रागनले निकै पावरफुल सुप्लेक्स खानु परेको छ। यति बेला तपाईँ घरमा बसेर प्रत्यक्ष प्रसारण हेर्नुहुने दर्शकवृन्द, देवदह एचडी टेलिभिजनबाट एचडी जे आउँछ एचडीमा हेर्दै हुनुहुन्छ। फेरि पनि ड्रागनले आफूले मिस्टर जेके माथि जाइ लाग्नु भएको छ। फेरि पनि आफूले लगातार जारी राख्नु भएको छ। हामी देख्न सक्छौँ निकै भारी परेको छ मिस्टर जेकेलाई। हामी फेरि पनि पावर सट भेटे। हामी देख्न सक्छौँ मिस ड्रागन यति बेला फेरि पनि लगातार प्रहारमा छन्। फेरि पनि ओ my God, 2021 का बेल विजेता लेडी ड्रागन 1 2 2 मात्र भएको छ। 2021 का बेल विजेता लेडी ड्रागनसँगको मुकाबला निकै भारी परेको छ मिस्टर जेकेलाई। मिस्टर जेकेले यही म्याचमा, यही गेममा मिस्टर ज्वालालाई हराएका थिए। रेस्लिङ गेमको नियम अनुसार नियम बाहिर गइसकेपछि 4 गन्दाखेरि छोड्नुपर्नेछ र लेडी ड्रागनले त्यही कुरालाई मनन गरेर नियमभित्र खेल्नुभएको छ। निकै कुशल खेलाडी मिस्टर जेकेलाई आज धेरै हम्मे हम्मे परेको हामी देख्न सक्छौँ। आफ्नो शरीरमा उठाएका छन् आजको विजेता बन्नुभएको छ लेडी ड्रागन। लेडी ड्रागन विजेता बन्नुभएको छ। हामी प्रत्यक्ष प्रसारणमा